दर्शक महानुभावहरू, आज मेरो हातमा हेर्नुहोस् त के छ। मेरो हातमा आज अन्नपूर्ण मही छ। मोही पछिल्लो समय गर्मी अत्याधिक बढेका छन् र मोही सेवन गर्दाखेरि चाहिँ अनेक किसिमको फाइदाहरू हुन्छ। हामीले बजारमा आएका कोल्ड ड्रिङ्क्सहरू, पेय पदार्थहरू प्रयोग गर्छौँ, सेवन गर्छौँ, तर त्योभन्दा बढी फाइदा चाहिँ मोहीबाट हुन्छ। आहा, गजब। यो गर्मीमा तपाईँहरू पनि पेय पदार्थ, कोल्ड ड्रिङ्क्स सेवन गर्नुभन्दा यो मोही खानु। र आज यो भिडियोमा हामीले मोहीका विशेषताहरू, मोहीका फाइदाहरू के छन् भनेर प्रस्तुत गर्दैछौँ। अब क्रममा यो जानकारी तपाईँको लागि। दर्शकवृन्द, पछिल्लो समय नेपालमा मोहीप्रतिको मोह बढ्दो छ र उपभोक्तामाझ मोही लोकप्रिय बन्दै आइरहेको छ। मोही गर्मी मौसमका लागि स्वास्थ्यवर्धक पेय पदार्थ हो। मोहीमा विभिन्न पोषण तत्त्व पाइने भएकाले यसले पाचन प्रणाली, शरीरलाई स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत गर्ने जानकारहरूको भनाइ छ। मोही रसायनरहित प्राकृतिक पेय पदार्थ हो। मोही पिउँदा गर्मी छल्नुका साथै स्वास्थ्यका लागि विभिन्न पौष्टिक तत्त्व प्राप्त हुन्छ। मोही प्राकृतिक पेय हो, यसमा कुनै केमिकल मिसाइएको हुँदैन। खाना खाएपछि पानीको सट्टा मोही पिउन पनि सकिन्छ। मोही हाम्रो पाचन प्रणालीका लागि राम्रो हुन्छन्। मोहीमा क्याल्सियम, माइक्रोप्रोटिन लगायतको पोषण तत्त्व पाइन्छ। मोही पिउनाले हड्डी विकासमा सहायता गर्छ। मोहीमा पर्याप्त मात्रामा प्रोटिन हुन्छ, एमिनो एसिड हुन्छ। बच्चादेखि वृद्धसम्मका लागि यो एकदमै राम्रो हुन्छ। बच्चाको लागि एकदम स्वास्थ्यवर्धक पेय पदार्थ पनि हो। दर्शक पनि, सहर बजारमा हुर्केकालाई मोहीको महत्त्व खासै जानकारी नहुन पनि सक्छ, तर गाउँमा हुर्केकाले यसको महत्त्व बुझेका पनि हुन्छन्। मोही ब्रान्ड बन्दै गरेको पनि हामीले पछिल्लो समय पाइरहेका छौँ र पछिल्लो समय चितवनका विभिन्न स्थानीय तहमा पनि मोहीको ब्रान्डिङ भइरहेको छ र सरकारी कार्यालयदेखि लिएर स्थानीय पालिकाहरूमा कोल्ड ड्रिङ्क्सलाई निषेध गरेर पछिल्लो समय मोहीको ब्रान्ड बढाइरहेका छन् र मोहीलाई सेवन गर्नको लागि उत्प्रेरणा पनि दिइरहेको छ। र पछिल्लो समय गर्मी अत्याधिक छ, त्यसकारणले गर्दाखेरि तपाईँहरू पनि कोल्ड ड्रिङ्क्स खानुको सट्टा मोही सेवन गर्नुहोला, यो अनुरोध गर्दछु। यस्ता छन् मोहीका फाइदाहरू। मोहीमा पर्याप्त मात्रामा क्याल्सियम पाइने भएकाले कब्जियत हुनबाट जोगाउँछ। मोहीलाई भुटेको जिराका साथ पिउनाले पाचन प्रणाली दुरुस्त राख्न मद्दत गर्छ, साथै पेटको गर्मी र अन्य समस्याबाट पनि जोगाउन मद्दत पुर्याउँछ। मोहीमा नुन मिलाएर पिउँदा शरीरका लागि फाइदाजनक पनि हुने गर्दछ। बिहान साँझ मोही पिउँदा स्मरण शक्ति तेज हुन्छ। पटक पटक बाडुल्की लाग्ने समस्या रहेमा पनि मोहीमा एक चम्चा अदुवाको रस र पाउडर मिलाएर पिउँदा लाभदायक पनि हुने गर्दछ। बान्ता आउने जस्तो भएमा मोहीमा जाइफल पिसेर त्यसको मिश्रण पिउँदा पनि लाभदायक हुने गरेको छ। सौन्दर्य समस्याको लागि पनि मोही निकै फाइदाजनक हुन्छ। मोहीमा पिठो मिलाएर तयार गरिएको लेप लगाएपछि छालामा चाउरीपन आउन पनि कमी हुन्छ। गुलाबको जरालाई मोहीमा अनुहारमा लाउँदा डन्डीफोरको समस्यामा पनि कमी हुने गरेको छ। शरीरमा पोलेको भाग छ भने पनि तुरुन्त मोही लगाउँदा आराम मिल्ने गर्छ। कपाल झर्ने समस्यामा पनि मोही उत्तिकै उपयोगी हुन्छ। यसको लागि बासी मोहीले हप्तामा 2 दिन कपाल पखालेमा सिल्की र चम्किलो बनाउने पनि गर्दछ। त्यसकारणले गर्दाखेरि यतिका धेरै फाइदा मोहीमा छ। त्यसकारणले गर्दाखेरि तपाईँहरू पनि मोहीको सेवन गर्नुहोला। त्यसमाथि पनि यो गर्मी, अत्याधिक गर्मी बढिरहेको छ र मोहीका सेवनले यति धेरै फाइदा हुने भएका कारणले गर्दाखेरि हामीले आफ्नै गाउँ ठाउँ, आफ्नै घरमा उत्पादन सहजै रूपमा उत्पादन गर्न सकिने मोहीलाई किन प्रयोग नगर्ने त? त्यति मात्र होइन, चितवनको इच्छाकामना गाउँपालिकामा त कार्यालयमा आउने पाहुना र सेवाग्राहीलाई समेत मोहीले स्वागत गर्न थालिएको पनि हामीले थाहा पाइरहेका छौँ। योभन्दा अगाडि पनि विभिन्न सञ्चार माध्यममा आइसकेका कुरा हुन्।